गुड फ्राइडेको छेक पारेर गरिने भनिएको कार्यक्रम कोरोना भाइरसको कारण स्थगित गरिएको United Christian Minority Organisation Kalimpong डिस्ट्रिक्टका सभापति सोनाम काबोले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
हुन्छ, सबैलाई जय मसीह। र विशेष गरी आज रेली रोड स्थित फादर मेरी गड चर्चमा हामीले एउटा युसिएमओको कालिम्पोङ डिस्ट्रिक्टको एउटा अचानक एउटा सभा हामीले राख्न कर लाग्यो। र विशेष गरी हाम्रो United Christian Minority Organisation Kalimpong डिस्ट्रिक्टले एउटा कार्यक्रमलाई विशेष तय गरेको थियो र यो 11 तारिक अप्रेलमा गुड फ्राइडेको अथवा इस्टर सन्डेको लक्ष्यलाई लिएर विशेष गरी कालिम्पोङ डिस्ट्रिक्टबाट जति पनि परमेश्वरको दासदासीहरू छ, जोहरू अभिषेक भइसकेको, 40 वर्ष क्रस गरिसकेका छन्, तिनीहरूलाई कालिम्पोङ डिस्ट्रिक्टभरिका ती दासदासीहरूलाई हामीले एउटा अनर गर्ने हाम्रो अर्गनाइजेसनको एउटा कार्यक्रम रहेको थियो। र त्यो अर्गनाइजेसनको कार्यक्रम त्यो सँगसँगै अर्को एउटा कार्यक्रम पनि थियो, जुन चाहिँ एउटा ब्लड क्याम्प, जस्तो प्रभु यीशु ख्रीष्टको बौरी उठाइको कुरा र पुनरुत्थानको कुराहरूलाई सम्झना गर्दै एउटा बृहत रूपमा एउटा ब्लड क्याम्प पनि गर्ने हामीले विचार गरेका थियौँ 80 जनालाई लिएर। त्यसको थिम थियो "Jesus was the first blood donor." येशू ख्रीष्ट सबैभन्दा पहिलो एउटा व्यक्ति हुनुहुन्थ्यो जसले एउटा रगत दिनुभएको थियो हाम्रो पापको उद्धार र मुक्तिको निम्ति। र त्यही कुराको सम्झना गर्दै हामीले पनि एउटा रगत दिउँ भनेर त्यो कार्यक्रम राखेको थियौँ। तर अहिलेको वर्तमान परिस्थिति, संसारको परिस्थितिलाई हेर्दा जुन प्रकारको एउटा समस्या, जुन प्रकारको एउटा आतङ्कित एउटा माहौल छ, ती सबै कुरालाई लिएर हामीले उक्त कार्यक्रमलाई पोस्टपोन गर्ने अथवा उता सार्ने एउटा हामीले आजको सभाले निर्णय लिएका छौँ।